Hello everyone, welcome back to my channel। साथीहरू, सदा झैँ म फेरि पनि तपाईहरुको माझमा न्यू डे न्यू भ्लग लिएर आइसकेको साथीहरू है। र सर्वप्रथम सम्पूर्ण मेरा युट्युब फ्यामिली साथीहरूलाई ह्याप्पी न्यू इयर साथीहरू है। आज चाहिँ नयाँ वर्ष 2082 सालको अवसरमा मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई एउटा सुख, शान्ति, समृद्धि र उन्नति प्रगतिको कामना गर्दछु साथीहरू। र आजको मेरो साथमा रहेको छ यो खाना हैन, त्यसपछि चाहिने यो चाहिने बङ्गुरको मासु साथी हो, र यो राँगाको मासु, अनि यो चाहिँ तिते करेलाको चाहिँ अचार रहेको साथीहरू, र साथमा सलाद साथीहरू है, अनि यो खोर्सानी, अनि चाहिँ हाम्रो चिसोमा यो चाहिँ कोक साथीहरू है त, कोक छ। अब यो मैले कति पनि ढिला नगरेर खान्छु तर्फ लाग्छ साथीहरू। र तपाईँहरूले पनि यो नयाँ वर्ष 2082 साल हजुरले के कसरी मनाउँदै हुनुहुन्छ है। अब म चाहिँ यो खाएर मनाउँदैछु र सम्पूर्ण साथीहरूले पनि अब यसरी चाहिँ एउटा हर्ष उल्लासमय साथ नयाँ वर्षलाई मनाउनु होला भन्न चाहन्छु। र म पनि यसरी चाहिँ रमाइरहेको छु। यसरी चाहिँ नयाँ वर्ष 2082 साल यसरी खुसियाली साथ मनाइरहेको साथीहरू। र म अब यो कुरातर्फ भन्दा पनि म अब यो कति पनि ढिला नगरेर खाना स्टार्ट गर्छु साथीहरू। तपाईँहरूले पनि अब खाइसक्नु भएको होला, कतिपय साथीहरूले खाँदै हुनुहोला। अब म कति पनि ढिला नगरेर यो खानु लाग्छ साथीहरू। ल हुन्छ है त। यो चाहिँ नि पहिला बङ्गुरको मासु राख्नु पर्छ साथीहरू है। बङ्गुरको मासु मलाई चाहिँ एकदम मनपर्ने फेभरेट मेरो चाहिने बङ्गुरको मासु साथीहरू है त, मलाई मनपर्ने मासु साथीहरू। यो चाहिँ फर्स्ट बाइट हजुरलाई साथीहरू है। ल म खाएँ है त। एकदम साथीहरू दामी छ, मिठो साथीहरू है, एकदम मिठो छ साथी हो। साथी हो हरियो खुर्सानी है। यो साथी हो प्याज है। घाँटी पो लाग्यो यार। घाँटी लाग्यो साथीहरू, घाँटी लाग्यो।
हजुरकोतिर चाहिँ के कसो छ साथी हो? नयाँ वर्षले चाहिँ यतातिर चाहिँ पानी पऱ्यो साथी हो। पानी परेर अलिक चिसो चिसो मौसम भएको साथी हो। नयाँ वर्षमा पानी पऱ्यो साथी हो यतातिर। यो चाहिँ तितिखेर साथी है, तितिखेर तरकारी मिठो भएको छ। बङ्गुरको मासु साथी हो, एकदम मिठो भएको छ, दामी साथी हो। नयाँ वर्ष यसरी मनाइयो साथी हो घरमै।
चाहिँ सलाद साथी है, गाजर काँक्रा। यो चाहिँ राँगाको मासु साथी है त, राँगाको मासु है। भुङ्गुरको मासु भ्याइयो, अब राँगाको मासुतर्फ लाग्यो साथी खान है। साथी हो राँगाको मासु है, राँगाको मासु है त, मिठो साथी हो। राँगा मासु एकदम मिठो भएको साथी हो, दामी, एकदम दामी।
मासु खानु पर्छ साथी हो। यो सुप चाहिँ खान सकिएन, मासु त छोड्नु भएन साथी हो है, मासु त खानु पर्यो। सलाद खानु साथी हो, लास्ट पिस है त, मासु गाँको लास्ट पिस। मिठो छ होइन, अब तिते गरेर के मिठो हुन्छ साथी हो। तर खान त खाइयो साथी हो, आधा त खाइसिद्धिएँ, त्यति बेला थोरै बच्यो साथी हो। अब चाहिँ चिसो खानु पऱ्यो साथी हो है, कोक।
चिसो चिसो मौसम छ साथी हो, तैपनि आज खाइयो साथीहरू, के गर्ने, चिसो। ओके साथीहरू, हजुरले देखिसक्नु भएको छ है। अब मसँग चाहिने आज नयाँ वर्षको मेरो आजको खाना यति नै भयो है। मैले जति पनि थियो मसँग खानेकुराहरू, यता चाहिँ बङ्गुरको मासु, यो चाहिने राँगो मासु हैन, अनि यो राइस है। अब मैले जे जे जस्तो थियो मसँग खानेकुराहरू, मैले सम्पूर्ण खानेकुराहरू भ्याइसकेको छु साथीहरू। थोरै चाहिँ तिते करेलाको तरकारी बचेको छ र यो 2-4 पिस सलाद बचेको छ, किनकि बाहिर मौसम चिसो छ, पानी परेको छ, त्यही भएर होला मैले चाहिँ हो। तर मैले आज चिसो भएको कारणले गर्दा जिउ पनि अलि सन्चो छैन, रुगा लागेर अब अलि अस्वस्थै छु भनौँ साथी हो। तैपनि मैले खाएँ। यो चाहिँ 2-4 पिस काँक्रो बचेको छ, अरू बाँकी सम्पूर्ण चिजहरू मैले खाइसिधेको छु, सब भ्याइसिधेको साथीहरू। हजुरले देख्न सक्नुभएको छ, देखिसक्नुभएको छ। र आजको यो नयाँ वर्षको चाहिँ यो मेरो यो मुकबाङ भिडियो हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु। मन परे लाइक कमेन्ट सब्सक्राइब पनि कति पनि सहयोग गर्नुहोला भन्न चाहन्छु साथीहरू। र फेरि पनि म यस्तै यस्तै भिडियो लिएर तपाईँहरूको माझमा आउने नै छु। त्यतिन्जेललाई म अहिले बिदा हुन्छु। Okay, bye